आज हामी कार्यक्रमको सिलसिलामा लमजुङ जिल्लाको सुन्दर ठाउँ पसगाउँमा आइपुगेका छौँ। हामी तपाईहरूलाई यहाँको वस्तुस्थिति देखाउनेछौँ, अन्तिमसम्म हेर्नुहोला है।
हामी चाहिँ पस गाउँ प्रवेश गरियो। अब सरहरू आउँदै हुनुहुन्छ यतातिर।
उत्तरी पश्चिम लमजुङमा रहेको यो गाउँमा प्राय घरहरू ढुङ्गा माटोले निर्माण गरिएको छ।
पस गाउँको रहन सहन।
यहाँको घर लगायत बाटोघाटो पर्खालहरूमा प्रशस्त मात्रामा ढुङ्गाहरूको प्रयोग भएको देख्न सकिन्छ।
आज हामी पस गाउँ भोलि फर्किने हो। अनि पस गाउँमा कस्तो ठाउँ छ त्यो पनि हामी हेर्नेछौँ।
यस गाउँको घर, धारा, पँधेरा, बाटोघाटो सबै अत्यन्तै सफा देख्न सकिन्छ।
रहन सहन रीतिरिवाज राम्रो बनाएको रहेछ। पुरै घरहरू छपनी बाटो छपनी
विशेषतः यहाँको ढल व्यवस्थापन राम्रो लाग्यो। यहाँ बाटोहरूमा हामी कतै ढलहरू देख्न सकिँदैन।
भित्ता पारिपट्टि चाहिँ सिङ्दी पुगेर आइसकियो।
बाहिरबाट आउने पाहुनाहरूलाई स्वागत सत्कार गर्ने यहाँको कार्यक्रम अब हामीलाई पनि सोही बमोजिम हुँदैछ।
पस गाउँमा स्वागत गर्दै हुनुहुन्छ आमा समूह। हामी चाहिँ सर अनि यहाँका आमा समूहहरू
खाना र बस्नको व्यवस्थाको जोहो भएपछि हामी साँझको समय इभिनिङ वाकको लागि बाहिर निस्किँदैछौँ।
भित्रभित्र सबै पिच गरिराखेको रहेछ कि यहाँबाट सिमेन्टेड गरेर रहेछ सबै।
यो गाउँमा इभिनिङ वाक गर्दै परिक्रमा गर्दै गर्दा देखिएका ठाउँहरू तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
राम्रो छ गाउँ चाहिँ। खेती प्याट्टै गरेर त भेडाहरू पनि कलर कलरको हुँदो रहेछ कि, बोयर टाइपको छ यो त, होइन र? है यताको मान्छेले बोल्ने यो ठ्याक्कै बोयर टाइपको भेडा हो कि यो। हेर्छ चाहिँ कस्तो क्युट रहेछ। ल खेतीपाती गर्ने ठाउँ पनि झन्डै छ। सबै ढुङ्गाको काङ्ला गरा प्रत्येकमा अचम्म लाग्नुपर्ने। यो चाहिँ
होइन, यत्रो ढुङ्गा चाहिँ कहाँबाट आयो भने
यो ढुङ्गा कहाँबाट आयो? माटो फेरि कस्तो मलिलो माटो छ कि।
आलु कस्तो नभने होला।
पारिपट्टि सिन्धी आलु खेती त राम्रो हुँदो रहेछ। खेतीपातीले खान चामल नपुगे नि अरू चिज खान चाहिँ पुग्दो रहेछ कि यहाँबाट।
चामल त पुरा बजार
उत्तिसको रुखै रुख मात्रै भएको ठाउँ। पस गाउँको तल चाहिँ घर भत्काएछ कि त्यहाँ तल घर रहेछ पहिलाको। यो माथि के रहेछ यो यसको
यो स्वास्थ्य
स्वास्थ्य दाउराको स्ट्रक्चर राम्रो, मिलाएर राख्ने तरिका। यो इसिडी स्कुल यहाँदेखि लिएर वहाँसम्म छ दाउरा। फोहोर मैला व्यवस्थापनको ट्याङ्की, ए त्यो फोहोर रहेछ यार, डढाउने रहेछ होइन। राम्रो गराएको नि यो।
आगो हाल्ने,
तलबाट चाहिँ
आगो लगाउने
आगो पनि लगाउने, खरानी पनि निकाल्ने। कस्तो राम्रो ठाउँ बनेछ कि। यस कैलाशोथर गाउँपालिकाको पस गाउँको विकास पनि राम्रै भएको रहेछ। बाटो
यो चियापत्ती
यो चिया बगान यो कस्तो होचो छ, राम्रो रहेछ त। भित्रभित्र बनमारा पनि पलाइसकेको रहेछ। तर बनमारा पो अग्लो हुन थाल्यो रहेछ फेरि, काटछाट गर्ने बेला भएछ।
एकचोटि।
मिलाएर खिच्नु त भिडियोको माथिपट्टि आउने फोटो। खुट्टा मिलेन कि मेरो खुट्टा पनि निकालिदिनु भयो। सबै चौर मात्रै रहेछ, तर पनि यो बाटो बनाएको के कहाँ। हामी चाहिँ श्री पस गाउँ ठाँटी माध्यमिक विद्यालय भन्ने ठाउँमा आइपुग्यौँ। इस्टाब्लिस 2017 BS। अनि त्यसको चाहिँ मुख्य ठाउँहरू पस गाउँको यहाँ हेल्थ पोस्टको म्याप बनाएको रहेछ, तर अहिले रहेनछ। यो चाहिँ ठुलो फुटबल ग्राउन्ड छ, भलिबल कोर्ट, यो फुटबल ग्राउन्ड, भलिबल कोर्ट त तिनवटा छ यहाँ त। आमा कति कति छ र केटाहरू खेल्नलाई? तिनवटा। अनि फुटबल ग्राउन्ड त ठुलो रहेछ त यो त, 11 साइजको यो। Beautiful place. आज विद्यालय बन्द भएको कारण चाहिँ हामी बाहिरबाट हिँड्दैछ। पारी चाहिँ डर लागेको छ, बेसरी पड्किराखेको छ। यो चाहिँ चिया बगान साह्रै सुन्दर छ, काटछाट गरेको रहेछ, ठुलो रहेछ त बगान पनि। चिया उत्पादन पनि हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो पसगाउँमा। यति लेकमा पनि खेती हुन्छ त यो ठाउँमा त। चिया चाहिँ भदौतिर, भदौ असोजतिर चाहिँ राम्रो फुलेको देखिन्छ, राम्रो पलाउँछ। अहिले चाहिँ रहन्छ। स्टुडेन्टको लागि गार्डन पनि छ। हामी भोलि पुग्ने, बिहान पुग्ने भनेको डाँडा त्यो करिब 1 घन्टा लाग्छ भन्दैछ क्यारे। साथीहरू चिच्याउँदैछन् माथिबाट। साँझको दृश्य, घाम अस्ताउन लागेको कोशीको डाँडाबाट घाम जाँदैछ। पारिपट्टि काशीको जिल्ला क्षेत्र, वारी चाहिँ यो पसगाउँलाई म थोरै जुम गर्दै गर्छु। अनि गाउँघरमा चाहिँ यसरी भैँसी छोडेर चराउने चलन छ। पसगाउँको करिब 150 घरधुरी सङ्ख्या, अनि यही घरधुरी सङ्ख्या एउटै वडा भन्नमा बुझिन आयो। र यो वडा नम्बर 6। हामी चाहिँ लगभग लगभग सनसेटको टाइममा छौँ। घाम डुब्नै लागेको छ। पुरै ढुङ्गै ढुङ्गाको घर मात्रै, ढुङ्गाको बाटो, ढुङ्गाको गारा, ढुङ्गाकै मान्छे। बाबु कता हो? रमाइलो राम्रो गाउँ रहेछ क्या। घरहरूको स्ट्रक्चर चाहिँ लगभग सेम रहेछ। अनि एउटा बाटो छैन, बाटोको जताततै घर। उहाँहरू कताबाट जानुभयो अरे? यताबाट हामी यताबाट गएर उता घुम्ने त होला नि। ती गाडी खोल्ने भने सन्चै हुनुहुन्छ हजुर। पसल पनि रहेछ बिचबिचमा।
त्यो पुरानो पसल हो धेरै, आजभन्दा 15 वर्ष अगाडि आउने बेलामा
त्यो पसल थियो है, कस्तो मिलाएर काटेर बनाएको ढुङ्गाले बनाएछ घर। माटोको प्रयोग कम छ, समान इट्टा टाइपमा। गोधुली साँझ भेडा बाख्रा।
पञ्चायत भवन उता छ नि त, माथि गयो कि बुढाको
यता पञ्चायत भवन निर्माण भएको भन्ने जानकारीमा आयो। अनि हामी यो भवनमा छिर्दैछौँ। Welcome. पुरानो बिल्डिङ। यता गाउँ चाहिँ स्ट्रक्चर चाहिँ सबैको एउटै रहेछ क्या। अनि बुढाबुढी फुटबल खेल्ने ठाउँ, पानी पर्दा नि खेल्न मिल्ने रहेछ त यहाँ चाहिँ।
अर्को
आगो लागेछ आज डढेलो जताततै। बिचबिचमा माने पुरानो स्ट्रक्चरको घर, छापेको घर। के के यो गुम्बा राम्रो रहेछ गुम्बा पनि। यहाँको गोरेटो यो बाटोहरू चाहिँ राम्रो लाग्यो मलाई। सबै ढुङ्गाले छापेर बनाएको, छेउछाउमा ढुङ्गाको पर्खाल अनि घरहरू पनि ढुङ्गाले नै छापेको राम्रो बस्ती छ नि।
यो गोधुली साँझमा हाम्रो इभिनिङ वाक जारी छ। यो दायाँ बायाँको पर्खाल सबैजनाले आफ्नो साँध छुट्याउनको लागि बनाएको हो र आफ्नो घरको संरक्षणको सुरक्षाको लागि पनि यो साँध लगाउने गरिन्छ। यो बस्तीलाई माथिबाट निहाल्दा अत्यन्तै सुन्दर देखिन्छ। तल तलसम्म, टाढा टाढासम्म राम्रो दृश्य देखिने यो गाउँ अत्यन्तै राम्रो छ, घुम्न आउन नबिर्सिनुहोस् है।
अहिले त जम्मै पोखरातिर रहेछ फोन गरे।
गाउँै छ त यिनीहरूको त पोखरातिर त। साँझको समयमा हामी चाहिँ पस गाउँको यो गल्लीबाट अब निस्किन थालेको। जताततै बाटोहरू छ यस्तो ढुङ्गा छापेर, अनि यो गाह्रो भित्ता, पुरानो संरचनाका घर, अनि बिचबिचमा माने गुम्बा, ठुलो गुरुङ बस्ती, तौदु काठ चट्टको मिलेको गाउँ, सफासुग्घर नै रहेछ। बाटोघाटोमा अलिअलि गोबर मल त हुने नै भयो, मल बोक्ने बेला, पशु हिँड्ने बेला, तर बिचमा प्लास्टिक फोहोरो पातपतिङ्गर भन्ने रहेनछ। अब हाम्रो यात्रा लगभग लगभग इन्डिङ। व्यवस्थित रहेछ क्या यतातिर, प्रत्येक चोक चोकमा चाहिँ डस्टबिनको व्यवस्था, कुहिने र नकुहिने। हामी चाहिँ घुमाने घरतिर छिर्दैछौँ। अब घुमाने घरमा छिरौँ। 72 सालको भूकम्प र 90 सालको भूकम्प, दुई पटकको भूकम्प धानेको घर यो। यो घर चाहिँ धेरै पुरानो, 75 सालतिर बनाएको घर हो रे। पसगाउँ आउने रहर थियो, योभन्दा अगाडि सिङ्दी घुमेर आइयो, सिङ्दी पनि घुमियो। अब यो गोधुली साँझमा पसगाउँमा बस्छ माया। र गुरुजी आउँदै हुनुहुन्छ पछाडिबाट। आज मासु बनाउने कार्यक्रम चल्दैछ।
पसगाउँ भन्ने हो।
अनि यता सोलमरी।